टोखा नगरपालिका वडा नम्बर 10 ले कोभिडबाट प्रभावित भएका वडावासीहरूलाई राहत वितरण गरेको छ। टोखा नगरपालिका वडा नम्बर 10 ले 2078 असार 4 गते टोखामा आयोजना गरेको राहत वितरण कार्यक्रममा नगर प्रमुख प्रकाश अधिकारी र वडा नम्बर 10 का वडा अध्यक्ष मधुसूदन पाण्डेले कोभिडबाट प्रभावित भएका वडावासी नगरवासीहरूलाई राहत वितरण गर्नुभएको थियो। कोही पनि नगरवासीहरूलाई भोकै नराख्ने टोखा नगरपालिकाको नीति अनुसार राहत वितरण गरिएको नगर प्रमुख अधिकारीले बताउनु भएको छ। टोखा नगरपालिकाले सबै नगरवासीहरूलाई सरल, सहज र प्रभावकारी रूपले स्वास्थ्य सेवा उपलब्ध गराइरहेको बताउँदै नगर प्रमुख प्रकाश अधिकारीले कोभिडको रोकथाम, नियन्त्रण र व्यवस्थापनका लागि आफूले अहोरात्र कार्य गरेका कारण टोखामा कोभिडको प्रभाव कम गर्न सफल भएको बताउनु भएको थियो।
नेपाल सरकारको तर्फबाट स्थानीय सरकारलाई निर्देशन जारी भएको छ। कुनै पनि नागरिकको घरमा चुलो बल्नुपर्छ, चुलो बलेको नेपाल सरकारले देख्न सक्ने छैन भन्ने किसिमको जुन उद्घोष छ, त्यो उद्घोषलाई स्थानीय सरकारले पनि अक्षरशः पालना गरेको छ। र एज अ नगर प्रमुखको नाताले टोखा नगरपालिकाका सिङ्गो जनप्रतिनिधि, सिङ्गो परोपकारी दानवीरहरूलाई पनि अपिल गरेको छ, आग्रह गरेको छ। यो सेवा भनेको एउटा पुण्य सेवा हो, परोपकारी सेवा हो र यो मानवताको सेवा जस्तो अरू कुनै पनि सेवा ठुलो हुँदैन, महत्त्व हुँदैन। त्यस कारणले गर्दाखेरि सबै दानवीरहरूलाई टोखा नगरपालिकाको आग्रह र वडाको विशेष पहल र संयोजनमा जुन यस्ता सहयोगहरू दिने क्रम बढ्दो छ र अहिले कोभिडले हामी नेपालीहरूलाई, टोखा नगरपालिकाका आम स्थायी र अस्थायी बासिन्दाहरूलाई अत्यन्त समस्या पारिरहेको छ। र टोखा नगरपालिकाले पहिलो इभेन्टमा सिङ्गो टोखा नगरपालिकाभरि राहत हामीले वितरण गरेका थियौँ। मलाई लाग्छ लगभग 2 करोडको राहत हामीले वितरण गरेका थियौँ। र अहिलेको सन्दर्भ भनेको अत्यन्त जोखिमपूर्ण के अरे यो समय छ। पहिलोको इभेन्टभन्दा अहिले दोस्रो इभेन्ट अत्यन्त डरलाग्दो छ, खतरा छ। कुनै पनि व्यक्तित्वहरू अहिलेको यो कोभिडले तपाईँ हस्पिटलको शय्यामा बस्नुपर्ने परिस्थितिको सिर्जना भएको कारणले गर्दाखेरि हामीले हाम्रा वडा जनप्रतिनिधि साथीहरूलाई, वडा कर्मचारी साथीहरूलाई हामीले आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ, कसैको घरमा पनि यदि चुलो बलेको छैन भने कुनै हालतमा पनि तपाईँहरूले सहयोग गर्नको लागि नहिचकिचाउनु होला। टोखा नगरपालिकाको नगर प्रमुख सदैव साथ सहयोग गर्न तयार छ र सहयोग दिनको लागि सदैव तयार छ भनेर मैले उहाँहरूलाई विश्वस्त तुल्याएको छु। र आजको यस कार्यक्रममा पनि म के भन्न चाहन्छु भने आज विशेष गरी टोखा नगरपालिकाका हाम्रा यस्ता महान व्यक्तित्वहरू, समाजसेवी व्यक्तित्वहरू र जुन दानवीर परोपकारी व्यक्तित्वहरूले जुन ठुलो छाती देखाएर आफ्ना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई केही भए पनि राहत दिनुपर्छ भन्ने उच्च मनोबलका साथ, उच्च भावनाका साथ जुन स्पोर्टमै आएर यहाँहरूसँगै बसेर जुन राहत वितरण गर्ने कार्यक्रमको आयोजना गर्नुभयो, सर्वप्रथम म नगर प्रमुखको हैसियतले तपाईँ जुन दानवीरहरूले के अरे सरिता विमली, मनोरावा क्षेत्रका भोला सर र सङ्गीता म्याडमलाई म नगरपालिकाको तर्फबाट विशेष भरिभरि धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम गर्नुभन्दा अगाडि वडा नम्बर 7 का हाम्रा के अरे दानवीरहरूले पनि मसँग आग्रह गर्नुभएको थियो, स्थानीय सरकारसँग पनि आग्रह गर्नुभएको थियो, वडासँग पनि आग्रह गर्नुभएको थियो। अब मैले योभन्दा लगभग 15 दिनको अगाडि कुरा हो, हामी सहयोग गर्नको लागि आतुर छौँ भन्दै हुनुहुन्थ्यो, तर यो कोभिडको अत्यन्त उच्च जुन चाप भएको कारणले गर्दाखेरि हामीले त्यसलाई स्थगन गऱ्यौँ। तर हामीले के चाहिँ भनेका थियौँ भने कसैको घरमा पनि यदि भोकै पर्ने परिस्थिति भयो भने तपाईँहरू जसरी पनि अगाडि बढ्नुहोस् भन्ने किसिमको मैले उहाँहरूलाई अनुरोध पनि गरेको थिएँ, अपिल पनि गरेको थिएँ। स्वाभाविक रूपमा आजको यो कार्यक्रमले अब टोखा नगरपालिकाका सम्पूर्ण वडामा एउटा घचघचाउने कार्यक्रमको सुरुवात भएको छ। म सर्वप्रथम त यो जुन दानवीरहरूलाई समन्वय गरेर, सहकार्य गरेर आजको जुन हाम्रा भोको रहनुभएका हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई जुन राहत वितरण गर्ने कार्यक्रममा विशेष गरी वडा नम्बर 10 का वडा अध्यक्ष मधुसूदन पाण्डे, वडा सदस्य जगतलाल साई, यसै गरी हृदय सिंह, त्यसै गरी हाम्रो लीला अधिकारी लगायत सिङ्गो वडा नम्बर 10 का जनप्रतिनिधि साथीहरूलाई नगर प्रमुखको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई समन्वय र सहकार्य र उहाँहरूको होस्टेमा होस्टे गर्ने जुन हाम्रा कर्मचारी मित्रहरूलाई पनि म धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र म के उद्घोष गर्न चाहन्छु भने यहाँको मात्रै होइन, यहाँ उपस्थित हुने दिदीबहिनी दाजुभाइ मात्रै होइन, टोखा नगरपालिकाका कुनै पनि दिदीबहिनी दाजुभाइहरू भोकै परेको महसुस गर्नु यदि तपाईँहरूले भयो भने टोखा नगरपालिका राहत सहयोग दिनको लागि तपाईँहरूको घरमै आएर दिन तयार छ भन्ने म विश्वास पनि दिलाउन चाहन्छु। र यसको लागि म आजको यो कार्यक्रमबाट हाम्रा वडा जनप्रतिनिधि साथीहरूलाई त्यो लिस्ट तयार गर्नको लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। यहाँहरूको साथ स्थानीय सरकार सदैव रहनेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छु।
नगर प्रमुख प्रकाश अधिकारीले टोखा नगरपालिकाले कोभिडको रोकथाम, नियन्त्रण र व्यवस्थापनको साथसाथै शिक्षा, स्वास्थ्य लगायत पूर्वाधार विकास, सामाजिक विकास, आर्थिक विकास, पर्यटन प्रवर्धन, स्थानीय कला संस्कृतिको संरक्षण लगायतका क्षेत्रलाई पनि प्राथमिकता दिएर कार्य गरिरहेको बताउनु भएको छ। कार्यक्रममा टोखा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष मधुसूदन पाण्डेले वडा कार्यालयले कोभिडबाट प्रभावित वडावासीहरूलाई राहत वितरण गरिरहेको बताउँदै कोही पनि वडावासीलाई खानका लागि समस्या नहोस् भनेर वडा कार्यालयको समन्वयमा नगरपालिका र दाताहरूको सहयोगमा राहत वितरण गरिएको बताउनु भएको थियो। कार्यक्रममा नगर प्रमुख अधिकारी र वडा अध्यक्ष पाण्डेले राहत वितरणका लागि सहयोग गर्ने दाताहरूलाई धन्यवाद पनि दिनुभएको थियो। टोखा नगरपालिका वडा नम्बर 10 ले विकास निर्माण, सेवा प्रवाह, राहत वितरण लगायतका क्षेत्रमा गरेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै टोखा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष मधुसूदन पाण्डे।
हामीले विशेष त सामाजिक क्षेत्रलाई जोड दिँदै सन्तुलनको सिद्धान्तको आधारमा सबै विषयगत क्षेत्रलाई प्राथमिकरण गर्दै भौतिक पूर्वाधारलाई पनि त्यत्तिकै प्राथमिकरण गरेर हामीले चाहिँ कार्यक्रम चाहिँ अगाडि बढायौँ। र हामीले विशेष गरी शिक्षा र स्वास्थ्य र त्यति बेला चाहिँ मित्र राष्ट्र चिनको वुहान सहरबाट सुरु भएको महामारी कोभिड-19 कोरोना भाइरसको जुन हाम्रो देश नेपाल पनि अछुतो हुन सकेन, त्यसलाई पनि केन्द्र भागमा राखेर हामीले चाहिँ कोरोना भाइरस सम्बन्धी कार्यक्रममा पनि हामीले जोड दियौँ। र यस अन्तर्गत चालु आवामा हामीले चाहिँ नेपाल सरकारले स्थानीय तह निर्वाचित भए पश्चात तीनटा कार्यक्रम घोषणा गरेको थियो। एउटा वडामा रहेको सामुदायिक विद्यालयमा नर्सको व्यवस्थापन, एउटा वित्तीय संस्थाको व्यवस्थापन र एउटा जुन वडामा चाहिँ आधारभूत स्वास्थ्य केन्द्रहरू, सहरी स्वास्थ्य केन्द्र चाहिँ त्यो चाहिँ वडामा चाहिँ आधारभूत सहरी स्वास्थ्य केन्द्र राख्ने थियो। त्यो तिनटै हाम्रो प्रोटोकलहरू सम्पन्न हुँदै हामी अब लगभग मोटामोटी भौतिक पूर्वाधारतर्फ 98% हाम्रो चाहिँ मोटामोटी कामहरू सिद्धिसकेको छ। र यसै गरी सामाजिक सुधारतर्फको पनि काम हाम्रो लगभग चाहिँ सिद्धिसकेको छ। हाम्रो चाहिँ वडाभित्र रहेको एकमात्र सामुदायिक विद्यालय मनोहर माविलाई शैक्षिक गुणस्तर र सुविधा सम्पन्न बनाउनका लागि हामीले चाहिँ नयाँ भवन निर्माण सम्पन्न गरिसकेका छौँ। त्यसै गरी प्रयोगशाला पनि आधुनिक प्रयोगशाला निर्माण सम्पन्न गरिसकेका छौँ। त्यसै गरी सिसी क्यामेरा पनि राखिसकेका छौँ। अब सफ्टवेयर र अनलाइनमा लाने हामी त्यो प्रविधियुक्त बनाउने तर्खरमा हामी लागिरहेका छौँ र अरू अरू तपसिलका मन्टेसरीलाई त्यस्तै गरी व्यवस्थित बनाउने कार्यक्रममा हामी लागिरहेका छौँ। इसिडी कक्षाहरू सञ्चालन गर्ने लागिरहेका छौँ। र अब आगामी 78-79 को लागि चाहिँ पुनः हामीले चाहिँ यो नगरलाई स्वच्छ, सफा, सुन्दर, सुविधायुक्त र सुरक्षायुक्त बनाउनका लागि हामीले अत्यन्तै संवेदनशील रहेर सडक बत्ती जडान गर्ने, सिसी क्यामेरा जडान गर्ने र भौतिक पूर्वाधारतर्फ खानेपानी, सडक लगायत ढलको व्यवस्थापन पूर्ण रूपेण चालु आर्थिक वर्षमा समापन भए तापनि त्यसको मर्मत सुमारको लागि अगाडि बढ्ने र अब मात्र सामाजिक क्षेत्रभित्र रहेको यो सामाजिक रूपान्तरणको कार्यक्रमहरू लक्षित वर्गलाई चाहिँ उनीहरूलाई चाहिँ सिपमूलक स्वरोजगारको कार्यक्रममा चाहिँ आबद्ध गराउने यस्ता कार्यक्रमलाई हामीलाई केन्द्र भागमा राखेका छौँ। र अहिले सुखद पक्ष के हो भने मनोहर स्कुलमा हामीले प्राथमिक तहको इसिडी कक्षालाई व्यवस्थापन नगरेसम्म त्यो विद्यालयको 11 माध्यमिक तह चाहिँ राम्रो ढङ्गले चल्न सक्दैन भन्ने त्यो कुरा हामी निष्कर्षमा पुगिसकेपछि हामीले इसिडी कक्षालाई व्यवस्थापन गर्ने र त्यस अनुसारको दक्ष चाहिँ शिक्षक नियुक्ति गर्ने त्यो किसिमको चाहिँ हामीले चाहिँ बजेट विनियोजन सहित कार्यक्रम राखेका छौँ। त्यसै गरी अब संस्थागत विद्यालयलाई प्रतिस्पर्धा गर्नका लागि, संस्थागत विद्यालयसँग प्रतिस्पर्धा गर्नका लागि अब सामुदायिक विद्यालयले पनि त्यही ढङ्गको चाहिँ व्यवस्थापकीय पक्ष सबल बनाउनुपर्छ र त्यसको पूर्वाधार पक्ष सबल बनाउनुपर्छ भनेर अहिले अब आगामी 78-79 मा हामीले एउटा बस किन्ने हामीले सुरुवातको सिड मनी राखेका छौँ। र अब मुख्य कुरा चाहिँ हामीले चाहिँ सामाजिक सुधार पक्षलाई चाहिँ जोड दिने र सहरी चाहिँ नवीनताको लागि, सहरको चाहिँ सुरक्षा र सहरको सुन्दरताको लागि चाहिँ हामीले हरियाली, विशेष गरी हरियाली बनाउने र मोबाइल शौचालयहरूको निर्माण गर्ने र यो प्लास्टिक मुक्त चाहिँ वडा बनाउने लगायतका यी तपसिलको कार्यक्रमहरू हामीले अगाडि सारेका छौँ। र जहाँसम्म लाग्छ अब यो चाहिँ महानगरपालिका काठमाडौँ सहरसित जोडिएको र चक्रपथसित चाहिँ अत्यन्तै नजिक रहेको यो वडा र यो टोखा नगर भएको हिसाबले यसलाई अब सुविधा सम्पन्न बनाउन र अगाडि लानलाई मेरो आफ्नो अध्ययनमा अहिलेसम्म यसलाई चाहिँ सामाजिक सुधार पक्षको लागि बढी जोड दिँदै र त्यसपछि अब यो माथि झोर हाम्रो 1 नम्बर वडा पर्छ, त्यसको भौतिक पूर्वाधार पक्षलाई अलिकति जोड दियो भने हामीले लिएको जनतालाई हामीले घोषणापत्र अनुसार हामीले बाचा गरेको अनुसारको मोटामोटी हामीले त्यो कार्यक्रम सम्पन्न गरेको जस्तो हामीलाई लाग्छ। अब आम दाजुभाइ दिदीबहिनीहरूले त्यसको परीक्षण गरिरहनु भएको छ। आगामी दिनमा पनि अब हाम्रो कार्यकाल अन्तिम हुँदैछ र यो 10 महिनाको बिचमा हामीले अब जति हामीले गर्न सक्छौँ त्यो जनताको बिचमा हामी इमान्दारसहित कर्तव्यपरायणसहित हामी जानेछौँ र जनताको अप्ठ्यारोलाई हामी नजिकबाट हेरेर त्यो कुरालाई हामी बुझेर समाधान उन्मुख हुनेछौँ। र अहिले पनि विगत पनि नेपाल सरकारले चाहिँ जो परिस्थिति प्रतिकूल भयो, आम दाजुभाइ दिदीबहिनीहरूको बिहान बेलुकाको रोजीरोटीलाई समस्या पर्यो, नेपाल सरकारबाट त्यो कार्यक्रमहरू चाहिँ अगाडि बढेको थियो। र अहिले फेरि दोस्रो चरणको लकडाउनपछि हामीले वडामा विभिन्न परिस्थितिहरू देख्यौँ, त्यो परिस्थितिको हामीले घुमेर हेऱ्यौँ र अप्ठ्यारो परिस्थिति हामीले महसुस गरिसकेपछि आम चाहिँ दानवीरहरूको पक्षमा हामीले गुहार्न गयौँ र दानवीरहरूले लगभग 415 जना जतिको लागि चाहिँ उहाँले राहत दिनुभएको छ। र पहिलो राहत राउन्ड टेबल नम्बर 1 ले 1,40,000 बराबरको चाहिँ दिनुभएको छ। त्यसै गरी मनोहर आवास क्षेत्रले चाहिँ 13 जनालाई पुग्ने हिसाबले 25,000 राशि दिनुभएको छ। र यसै गरी धार्मिक अनुरागी तथा वरिष्ठ समाजसेवी अनिल माकाजु श्रेष्ठले 25 जनालाई पुग्ने गरी 54,000 बराबरको राशि बराबरको खाद्यान्न दिनुभएको छ। र यसै गरी एभरेस्ट कोलोनीले 26 जनालाई पुग्ने गरेको खाद्यान्न दिनुभएको छ। यसै गरी उहाँहरूको प्रातः स्मरणीय पितृहरूको पुण्यतिथिको सम्झनामा आफूले लिएको सामाजिक सुरक्षा भत्ताको सङ्कलनबाट सङ्कल्प गरेर दिने गरी दिलकुमारी पाण्डेबाट चाहिँ 25 जना चाहिँ सङ्ख्यालाई हुने गरी खाद्यान्न दिनुभएको छ र उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। आज विषम परिस्थितिमा बिहान बेलुका रोजीरोटी खानका लागि जुन परिस्थिति भोग्नु परिरहेको थियो, त्यो परिस्थितिको उहाँहरूले अत्यन्तै सामना गर्नु परिरहेको थियो। ती कुरालाई हामीले नजिकबाट हेरेर हामी जनप्रतिनिधि एक त हामी नेपाली दाजुभाइको हिसाबले हाम्रो आफ्नो अहम कर्तव्य सम्झेर हामीले त्यो कुरालाई अगाडि बढाउने प्रयत्न गऱ्यौँ र त्यो प्रयत्नलाई जसले हातेमालो गर्नुभयो। र यसै गरी मैले बिर्सेँ फेरि अलकापुरी कोलोनीले पनि 30 जना बराबरी सङ्ख्यालाई 54,000 राशिको अलकापुरी कोलोनीले पनि चाहिँ उहाँहरूले पनि सहयोग गर्नुभयो। यी सबै धन्यवादको पात्र हुनुहुन्छ। म उहाँहरूलाई धेरै धेरै वडा सिँगे टोखा नगरपालिकाबाट उहाँहरूलाई नमन गर्न चाहन्छु। आगामी दिनमा पनि यहाँहरूले सामाजिक उत्तरदायित्व अन्तर्गत यसै गरी सहयोग अगाडि बढाउने हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
राहत वितरण कार्यक्रममा टोखा नगरपालिका वडा नम्बर 10 का जनप्रतिनिधिहरू, कर्मचारीहरू र वडावासीहरूको सहभागिता रहेको थियो।